हामी घरको लागि ग्रेनाइट हेर्न आउँदैछौँ।
White artificial white. ग्रेनाइटमा plain white हुँदैन, यस्तो यस्तो व्हाइट भयो भने यस्तो हुन्छ प्लेन व्हाइट चाहिँ।
ग्रेनाइट नेचुरलमा चाहिँ यस्तो टेक्स्चर देखिने भयो, यस्तो यस्तो सबै।
अनि आर्टिफिसियलमा चाहिँ प्लेन हुन्छ कि व्हाइट टेक्स्चर नभएको वाला,
बहिनी भन्नुहोस् त सबै,
त्यहाँदेखि त क्लिन के त्यो टाइल जस्तो रेडिमेड।
लाइक टाइल जस्तै हुन्छ।
कुन चाहिँ बेस्ट,
राइजरमा चाहिँ त्यो टाइल के अरे ग्रेनाइट, आर्टिफिसियल ग्रेनाइट लगाए पनि केही हुँदैन, त्यो प्रायः किचन स्ल्याबहरूलाई जान्छ जान चाहिँ, तर टाइल लाउनुको सट्टा त्यो आर्टिफिसियल ग्रेनाइट लाउँदाखेरि ठिक हुन्छ राइजरमा चाहिँ।
कुन चाहिँ आर्टिफिसियल, कुन चाहिँ हो?
भित्र खाना
यिनीहरू के हुन् भन्नु न बहिनी।
यो सब साउथको ग्रेनाइट हो, साउथ इन्डियन।
साउथ इन्डियाबाट आउने ग्रेनाइटहरू चाहिँ
ए ए ए
आर्टिफिसियल चाहिँ यो प्लेन व्हाइटमा पनि छ, अनि व्हाइटमा ब्ल्याक डट भएको पनि छ, अरू अरू कलरको पनि छ।
उसमा चाहिँ हुन्छ है राइजरमा।
राइजरलाई हुन्छ।
यसको प्राइस रेन्ज पनि भनिदिइहाल्नु भिडियोमा ट्याक्कै।
अँ, ठ्याक्क मिलाएर है बहिनी,
प्राइस भन न,
550 हो, सरले मिलाइदिनुहुन्छ बाँकी रेट।
हाम्रो रेट छुट्टै हुन्छ होइन,
सरले मिलाइदिनुहुन्छ रेट।
रेन्ज सेन्ज थाहा पाइराखौँ न।
नर्मल्ली होइन।
अनि सुन न, यो व्हाइटमा भयो आर्टिफिसियल, अर्को कलरमा देखाउँछ आर्टिफिसियल।
हजुर, अर्को यता छ लाल
ल लोकेसन भन्नु बहिनी ठ्याक्कै।
जडीबुटी पेप्सी खोला, वन्दना पेट्रोल पम्प पूजा। ए बस यहाँ पनि छ एउटा, यो ब्ल्याकमा भयो, त्यो पनि ब्ल्याकमा हुन्छ।
यो पनि आर्टिफिसियल हो, उसले छैन कि पानी सानी हालेर देखाइदिउँ।
यो पनि राम्रो छ।
अनि एउटा यो व्हाइटमा ब्ल्याक डट भएको वाला
यो आर्टिफिसियल हो।
आर्टिफिसियल
यसलाई चाहिँ के भन्छ?
भिस्कन व्हाइट भन्छ, साउथ इन्डियन ग्रेनाइट हो।
यो माथिको पनि एउटै हो।
त्यो ब्याक साइड हो, ब्ल्याकमा हो, माथिको चाहिँ उता फ्रन्ट।
ए ए ए के के हो
आर्टिफिसियल मसरुम भन्छ, रेट एउटै हो सबै आर्टिफिसियलको।
यो चाहिँ कस्तो कलर भयो छोरी? यो
मसरुम कलर भन्छ। कस्तो
हाम्रोमा कस्तो छ 3Dमा?
केमा? किचनमा?
हजुर
किचनमा व्हाइट देखा जस्तो लाग्छ मलाई।
वालमा व्हाइट हो।
बहिनी, यो बर्गन्डीको चाहिँ भन्नु त, विशेषता भन्नु न।
550 हो। विशेषता त यो जहाँ लाउँदा पनि हुन्छ, किचन स्ल्याब बाहेक। किचनमा चाहिँ यसले पानी एब्जर्ब गर्छ अनि पहेँलो पहेँलो धब्बाहरू निस्किन्छ। बाँकी तपाईँको फ्लोरमा के अरे भर्याङमा जता लगाउँदा नि हुन्छ। यो
ए ए ए माथि किचनमा चाहिँ पानी पर्नु चाहिँ हुन्न यो?
किचनमा चाहिँ तपाईँको व्हाइटमा पहेँलो पहेँलो दागहरू
यो के हो नि यो? यो
इरा व्हाइट भन्छ, साउथकै ग्रेनाइट हो यो पनि।
ए ए
यो पनि सेम हो, त्यस्तै जस्तो क्वालिटी एउटै हुन्छ।
यो हेर्छु त।
हो, यो पनि एउटा बर्गन्डी व्हाइट।
त्योभन्दा अलिकति छ है
अँ, यो राम्रो छ अलिक।
फ्लोरलाई एकछिन हेरौँ।
यो राम्रो छ।
फ्लोरमा त व्हाइट नै राम्रो देख्छ।
के अरे नानी?
फ्लोरमा त प्लेन व्हाइट नै राम्रो देख्छ होला भनेको।
यो त्यही व्हाइट हो र यो बहिनी, उता हेरेकै व्हाइट हो र
हजुर, यो चाहिँ चाइनिज हो, त्यो इन्डियन हो।
यो चाहिँ के छ रे?
यो चाहिँ 1200 स्क्वायर फिटको।
चाइनिज झन् महँगो।
चाइनिज महँगो छ है झन्।
एकदम हार्ड मेटेरियल हुन्छ काट्नलाई।
यो झन् महँगो।
काट्नलाई एकदम हार्ड।
यो पनि त्यही हो माथिको?
यो चाहिँ इन्डियन, त्यही त, यो इन्डियन, यो चाइनिज, यो इन्डियन आर्टिफिसियल भयो, चाइनिज।
ए पुरै फिनिसिङ हुँदो रहेछ है राम्रोसँगले। यस्तो क्या
व्हाइटमा एउटा बाहिर पनि छ साउथको, हल्का टेक्स्चर भएको, आउनु यता बाहिर।
कता कता
केमा हालेर ल्याउने होला यस्तो धेरै हेभी हेभी सामानहरू?
गाडीको यहाँ धरिराखेको सामान छ।
अनि यो भित्रको सामान यहाँ बाहिर छ कि छैन?
भित्रको सेम एकचोटि आएपछि अर्को लट सेम आउँदैन कि, जति आयो त्यति नै हो, अर्को
होइन त्यही त, भित्रको यहाँ स्याम्पलमा छ कि छैन बाहिर?
स्याम्पल चाहिँ छैन।
छैन।
यिनीहरू पनि हो।
यो चाहिँ के हो नि?
यो ऱ्याम्बो गोल्ड के अरे आइभेरी भन्छ, क्रिम आइभेरी भन्छ, स्यान्ड स्टोन ग्रेनाइट हो, ग्रेनाइट हो। यो पनि फ्लोरमा हुन्छ, इन्डियन नै हो, साउथ इन्डियन नै हो।
चाइनिज हो? ए
यो भयो, यो पनि छ, यो पनि।
अर्को कुन नाइस भने तिमीले? यो अलिक पहेँलो पहेँलो देखियो क्या, यो चाहिँ काठ जस्तो देखिँदो रहेछ है।
काठ कलर, त्यही स्यान्ड स्टोन काठ कलरको। अनि यता पनि छ राम्रो व्हाइट एउटा, यो पनि हो, हल्का पिङ्क
गाडी गाडी सिद्धो।
अब अरू बाँकी यता।
उता पनि छ।
हल्का टेक्स्चर भएको भनेको यो
यो चाहिँ के हो नि बहिनी?
साउथ इन्डियन ग्रेनाइटै हो। यो पनि किचन स्ल्याबमा हुँदैन, बाँकी जहाँ लाए पनि केही हुँदैन, एकदम नेचुरल हो, डिस्कलर हुँदैन। त्यो किचन स्ल्याबलाई अब ब्लू ब्ल्याकहरू रेडहरू हुन्छ नि, व्हाइटमा मसरुम आर्टिफिसियलमा त जुन कलरको लगाएर
किचन स्ल्याबलाई चाहिँ के जेट ब्ल्याकै तपाईँको त्यो मसरुम होइन,
यो चाहिँ मसरुम कि बर्गन्डी रे यो?
बर्गन्डी
ए के फरक छ नि बहिनी मसरुम र बर्गन्डीमा?
मसरुम आर्टिफिसियल ग्रेनाइट हो, नेचुरल ढुङ्गा हो।
ए ए ए
यो चाहिँ हल्का के कलर भन्छ, कलर चाहिँ
जेड ब्ल्याक भन्छ बहिनी।
हजुर,
यो चाहिँ किचनको स्ल्याबलाई होइन? यो पनि त्यही हो?
किचनको स्ल्याब त व्हाइट नै गरौँ न।
के अरे यसलाई ऊ भन्छ, फ्ल्यास ब्लू भन्छ यसलाई।
व्हाइट, एकदम प्लेन व्हाइट भने त त्यही
त्यो चाहिँ जेड ब्ल्याक।
यो पनि।
गाह्रो।
हजुर, यो तल माथिको सेम हो,
त्यसमा त टेक्स्चर हाल्नु मिल्दैन।
अनि यसमा यो जेड व्हाइट चाहिँ हुन्न?
टेक्स्चर चाहिँ इटालियन मार्बल भन्दा रहेछ
व्हाइट हुँदैन।
ए हुँदैन रे नि त प्रसिद्धि, जेड व्हाइट हुँदैन रे नि त।
त्यो यहाँ छ, अरू ठाउँमा रहेछ। त्यो गरेर मचिङ गर्दा नि हुन्छ।
मेन कुरा अहिले हामीले मेन अहिले फ्लोरलाई हेर्नु पऱ्यो क्या प्रसिद्धि।
स्ल्याबको लागि त्यही राम्रो त्यो।
त्यो पनि चाहिएन, 400 स्क्वायर फिट होला।
ए बहिनी यो कालो कालो चाहिँ के हो नि यस्तो? यो
त्यही त, त्यो ब्राउन लाइनिङ छ नि, त्यो एस व्हाइट, जुन एस व्हाइटमा पनि आउँछ, त्यो ढुङ्गाकै बुट्टा हो कि, त्यो पछि आएको नेचुरल, एकदम नेचुरल।
नेचुरल हो? ए ए
फेरि यो अरू जस्तो लार्ज उसमा लाग्दैन, बिट बिट गरेर लाग्दाखेरि यो
पिनमा तपाईँको काटेर सानो सानो लाग्ने हो नि त,
सानो पिस हुन्छ।
त्यति नोटिसै हुँदैन क्या।
नोटिस हुँदैन क्या त्यो।
फिनिसिङ राम्रो छ है बहिनी?
एकदम राम्रो मसिनो बुट्टा छ, दाग धब्बा केही छैन,
ल यो यसको ड्यामेज कलर जाने पानीले घामले के पनि हुन्न होइन त?
केही पनि हुँदैन।
ढुङ्गा हो नि त, ढुङ्गा होइन त, ढुङ्गा होइन त।
ढुङ्गा
ल है त, ल धन्यवाद है बहिनीलाई। बहिनीको शुभ नाम?
रेखा
रेखा आचार्य। ल है त बहिनी। ल ए बहिनी यो हाम्रो बालेनले उसमा अगाडि रातदरबार गरेर राखेको हो नि त यो यसलाई के भन्छ नि?
लपार्तो।
लापार त, लापार त। यसमा चाहिँ यो मात्र कलरमा हो बहिनी, यो भित्र पनि यही हो?
अर्को एउटा ब्ल्याकमा पनि छ।
ए अझ ब्ल्याकमा?
योभन्दा ब्ल्याक
ए ए ए
त्यो चाहिँ उता।
यो चाहिँ भुइँमा हिँड्नको लागि हुन्छ होइन त? देख्नलाई चिप्लो तर चिप्लिन्न। ल।
लड्नु भएको छैन त्यहाँ पनि मान्छे धेरै। अनि यत्रो सामानहरू तपाईँले कहाँबाट ल्याउनुहुन्छ नि बहिनी?
यो राजस्थान इन्डियाबाट आउँछ, एउटा साउथ इन्डियाबाट आउँछ। नेपालमा पनि कुनै कुनै ठाउँ उता भैरवा सिमानातिर पोलिस चाहिँ हुन्छ, ढुङ्गा चाहिँ उतैबाट आउने हो कि नेपालमा यस्तो ढुङ्गा पाइँदैन अहिले।
अनि हामीले चाहिँ यो कारखाना उसै खोल्न नसक्ने भयो।
सकिन्छ, उहाँ फ्याक्ट्रीहरू त नेपालमा पनि खोलेको छ दुई तिनवटा।
हो,
त्यो चाहिँ तपाईँको ढुङ्गा उतैबाट आएर कटिङ चाहिँ नेपालमा हुन्छ कि कुनै कुनै ग्रेनाइट, प्रायः सबै साउथ र राजस्थानबाट आउने।
ए आउने हो है, हाम्रो पैसा इन्डिया जान्छ।
ए हाम्रो गणपतिको माथिको पनि देखाइदिनु।
खै
फ्रीमा एडभर्टाइजमेन्ट।
अँ।